यताको चाहिँ भ्यू यस्तो दामी छ यार, आमामामामामा के हो पारा हो के छ। अनि आज चाहिँ मौसम एकदम चिल पारामा आमामा सफा छ है, सफा छ। ओ यता आहा, आज त हाम्रो सर त ओहो सर आज निकै ह्यान्डसम हुनु
र सँगै हुनेछौँ। प्रिय अर्धाङ्गिनी, तिमीले धेरै पिर नगर, चिन्ता नगर। एउटा नारी हो है, तर नारी महान हुन्छ।
म चाहिँ यो दायाँले चाहिँ ब्लग बनाउन चाहिँ अलिकति एकदम अप्ठ्यारो अप्ठ्यारो भइरहेछ। यत्रो 3 वर्ष ब्लगिङ गरियो, यो दायाँ हातले चाहिँ कहिले पनि चाहिँ मैले यसरी मोबाइल पकडेर, मैले यो क्यामेरा पकडेर चाहिँ मैले कहिले पनि चाहिँ ब्लग बनाउन सकेन अथवा बनाइएन, सकेन भन्दा पनि बनाएन, बानी चाहिँ परिएको छैन। हेलो गुड मर्निङ सबैजनालाई स्वागत छ, नमस्कार नमस्कार। सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै छु, आरामै छु। म चाहिँ अहिले यहाँ छतमा आएर भिडियो स्टार्ट गर्दैछु। अनि यहाँ पानी परिरहेको छ, यता हेर्न सक्नुहुन्छ तपाईँहरू है त। एकदम मौसम चिल पारामा चाहिँ एकदम च्यालेन्ज दिइरहेको छ अनि पानी अहिलेसम्म पनि परिरहेको छ। अनि मैले चाहिँ बिहानै उठेँ अनि त्यसपछि नुहाइ धुवाइ गरिसकेँ। आज चाहिँ सङ्गति जानुपर्ने हो, सो त्यसले गर्दा उद्यम तरिकाले चाहिँ यहाँनिर पो आउँछ त पानी त। सो त्यसले गर्दा चाहिँ आज नुहाइ धुवाइ पनि गरियो, शनिबार पनि हो। यता यस्तो छ पानी परेर उधुम हेर्नुहोस् है, यस्तो पो छ त। म चाहिँ यो दायाँले चाहिँ ब्लग बनाउन चाहिँ अलिकति एकदम अप्ठ्यारो अप्ठ्यारो भइरहेछ। यत्रो 3 वर्ष ब्लगिङ गरियो, यो दायाँ हातले चाहिँ कहिले पनि चाहिँ मैले यसरी मोबाइल पकडेर, मैले यो क्यामेरा पकडेर चाहिँ मैले कहिले पनि चाहिँ ब्लग बनाउन सकेन अथवा बनाइएन, सकेन भन्दा पनि बनाएन, बानी चाहिँ परिएको छैन। त्यसले गर्दा अहिले फ्रेम कस्तो आइरहेको छ त्यो पनि मलाई थाहा छैन। अब चाहिँ म दायाँ देब्रे दायाँ बायाँ सबले चाहिँ म ब्लग बनाउने कोसिस गर्नेछु। त्यो भयो भने कहिलेकाहीँ यता के के हुन्छ, तर प्रायः जसो मैले दाब्रे हातले यो बायाँ हातले चाहिँ ब्लगिङ गर्नुको कारण के हो भन्नुहुन्छ भने कहिलेकाहीँ अडियन्सहरूसँग भेट हुँदा अथवा आफ्नो साथीभाइहरूसँग भेट हुँदा त्यतिखेर चाहिँ ह्यान्डसेक गर्ने हुन्छ नि त, अनि त्यसले गर्दा गुड सुट गर्नुपर्ने हुन्छ। अनि त्यसले गर्दा चाहिँ बायाँ हातले चाहिँ ह्यान्डसेक गर्ने कुरा पनि भएन। अनि त्यसले गर्दा चाहिँ मैले बायाँ हातले चाहिँ मोबाइल पकडेर चाहिँ त्यो बानी परेँ है।
खाना खाएंगे अनि त्यसपछि जाएंगे।
10, 20, 30, 40, 50, 100 भयो।
ओके,
10, 20, 30, 40, 50, 10, 20, 30, 40।
फर्स्ट प्राइज तपाईँहरूको लागि।
साथीहरू हामी चाहिँ खानासाना खाइसक्यौँ अनि त्यसपछि हामी चाहिँ सङ्गति जाँदैछौँ। यहाँ गेमन सर यहाँ जाँदै हुनुहुन्छ अनि पानी परेर यहाँ हिलो हिलो भइसकेको छ है त। ल हामी बस्ने घर त्यही हो है। जाउँ।
नराम्रो साइकल, नराम्रो साइकल,
हजुर साइकल नलाग्ने सर, जाउँ। मेरो हातमा ट्राइपोड।
साइकल और
ल ओके जाउँ, छिटो, अलिक छिटो दौडिनुपर्छ सर। मौसम चाहिँ एकदम चिल छ है साथीहरू, चिल छ, चिल चिल। जाम सर, जाम जाम। पानी परिरहेको छ। पानी पर्नु चाहिँ एकदम राम्रो हो साथीहरू है, यो उसको लागि, किसानहरूको लागि, हामी किसानहरूको लागि चाहिँ एकदम राम्रो हो है, एकदम राम्रो, धेरै राम्रो गरिसक्यो पानी परेर है त। अनि यतातिरको इन्भाइरोमेन्ट यस्तो छ, क्या गजब छ यार।
अहिले म जान्छु।
हुन्छ, पानी आएदेखि आजको वातावरण यस्तो दामी छ, एकदम गजब छ यार, गजब छ। ए सुन्दर देखिन्छ, आनन्द खालको देखिन्छ, गजब देखिन्छ। जाम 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 क्या। ए गुनगुनाइरहनु भएको छ।
यहाँ हेर्दा हेर्दै घर पनि यहाँ बनिसक्यो एउटा, अनि यहाँ मेवा, अनि यहाँको दुईवटा घर पनि बनिसक्यो। जाऊ छिटो जाऊ, छिटो जाऊ, छिटो छिटो। वाह, धाउँदै हुनुहुन्छ अन्य साथीहरू पनि। अनि हाम्रो सर यता, आहा आज त हाम्रो सर त ओहो सर आज निकै ह्यान्डसम हुनुभएको छ क्या सर। ल जाऊँ, ओके चल्यो। साथीहरू हामी चाहिँ चर्चमा आइसक्यौँ, यो चर्चमा। अनि साथीहरू आउने काम जारी नै छ। पानी परेकोले छाताहरू। साथीहरू हामी चाहिँ आजको सेवा सङ्गतिहरू चाहिँ सबै सघाइसक्यौँ। अनि त्यसपछि अब हामी चाहिँ घरतर्फ जाँदैछौँ। यहाँ हाम्रो अस्मिता बहिनी अनि सबैजना यता हुनुहुन्छ। अनि आज चाहिँ मौसम एकदम चिल पारामा आमामा सफा छ है, सफा छ। ओह वाह, जय मसीह दिदी, जय मसीह। म त कहाँ अस्मिता बहिनी जस्तो पो लागेर बहिनी पो भने जान्दै। ल जय मसीह बहिनी।
हामी जान्छौँ हाल्दैन होला है।
यो तपाईँको नाममा कसको नाम राख्ने तपाईँको?
मेरो नाममा मेरो
1000, 1050 हुन्छ। हस् हस्। यो अस्तिको त्यो सहयोगको लागि त्यो एकजना बिरामी, यो तपाईँको यो पहिले सुरुको बिरामीलाई हो कि अहिले पछिको बिरामीलाई?
त्यो एकचोटि हाल्नु भएको थियो नि सुरुको बिरामी।
सुरुको
यहाँ हड्डी भाँचिएर कस्तो
उहाँको त 3 लाख जति उठ्यो के, 3 लाख जति उठ्यो।
यसको बाबालाई हालिदिएँ है, 1200।
ए धन्यवाद, हस् ल ओके, धन्यवाद धन्यवाद। जय मसीह दिदी, जय मसीह दाइ। ल
जाम।
अब हामी जान्छौँ होला सायद, अघि गइसक्यो। त्यो त घरमा आन्टी छ अहिले त, त्यही भएर मैले अलिकति उ पाएको छु। अन्ती आइसकेको छ साली।
कोनतिर तपाईँको? ए म दिदी आजकल नि भन्थ्यो आउनु फोटो हालिरहनुहुन्छ पहिलाको होला।
होइन पहिलेको हो, पहिले 1 वर्ष, अब 11 महिना छ बाँकी आउन।
आउनु रहेछ। कहाँ जाने अब विदेश?
हजुर आमा विदेश जानु।
फोटो हालेर यस्तो अब यता हान्थ्यो।
ल ल हुन्छ, अब जाऊँ है।
हुन्छ जाम्ला।
ल आमामामा आजको सिन त कुल छ त, कुल कुल छ त यार, कुल यार।
हुन्छ सन्चो नआत्यौ। सन्चो हुन्छ बाबु, किन होला नि?
वाह ल अब चाहिँ लाग्छ। यताको चाहिँ भ्यू यस्तो दामी छ यार। आमामामामा के हो पारा हो के छ, कति दामी सिन हो यस्तो सिन। आमामा के हो स्विजरल्यान्ड हो क्या? आजको सिनहरू, आजको यो मौसमहरू यति चिल छ कि चिल छ। आम हो। म चाहिँ यहाँ रुममा आइपुगेँ नजिक नजिक। गेमन सर अघि आइसक्नु भएको थियो। म चाहिँ त्यो स्टडीले गर्दा म पछि बसेँ अनि अब आउँदैछु। कहाँ जानु लाग्नु, उहाँहरू चाहिँ सायद पसलतिर होला। हेर्नुहोस् त कता के गर्न, के किन्न
किन्न ललिपप किन्न।
ल जानुहोस् है है। ल म चाहिँ रुममा आइपुगेँ साथीहरू। म चाहिँ रुममा आइपुगेँ। अनि त्यसपछि अब चाहिँ ड्रेस चेन्ज गर्नुपर्ने हुन्छ। ल घाम लागेको छ आज त फेरि। अघि दिउँसो बिहान चाहिँ अलि हल्का हल्का बादल थियो, पानी परिरहेको थियो, अहिले घाम लागिसक्यो। हेलो हेलो सम्पूर्ण साथीहरूलाई रात्रिकालीन अभिवादन भन्न चाहन्छु। यतिखेर चाहिँ हामी खाना खाइसक्यौँ। अनि त्यसपछि म चाहिँ यहाँ माथि छतमा आएर अनि यो सुनसान रातको यो समयमा म आफ्नो घर परिवारको याद आयो। त्यसले गर्दा चाहिँ म यो सुनसान रातमा अनि यो मौन भएको यो रातमा अनि आकाशमा रहेका त्यो अनगिन्ती ताराहरू अनि तिनीहरूको माझमा मैले चाहिँ आफ्नो परिवारलाई, आफ्नो परिवारको सम्झनालाई निहालिरहेको छु। यो अनगिन्ती यो खुल्ला आकाशको यो ताराहरूको बिचमा अनि त्यो ताराहरूलाई हेर्दै मैले आफ्नो श्रीमती आफ्नो अर्धाङ्गिनीलाई चाहिँ म धेरै मिस गरिरहेको छु। उनी अहिले परदेशमा छिन्, म अहिले यहाँ नेपालमा छु, घर देशमा। बाध्यता छ, सबैलाई बाध्यता हुन्छ साथीहरू है। यथार्थ रूपमा भन्नुपर्दा मेरो हेल्थमा अलिकति प्रब्लम भएकै कारण मैले मेरो श्रीमती परदेशिनु परेको हो। कतिपय आफन्तहरू अनि साथीभाइहरूले भनेको पनि मैले सुनेको छु, अनि तपाईँ परदेश नगएर किन आफ्नो श्रीमतीलाई पठाउनु भएको भनेर। मलाई पनि त रहर थिएन नि त मित्रहरू। म परदेशिएर अनि हाम्रो बालबच्चाहरूसँग चाहिँ उनीहरूको आमा मेरो श्रीमतीलाई उनीहरूसँगै राख्ने त्यो रहर त थियो, तर दुर्भाग्यवश म एक वर्षभन्दा अगाडि चाहिँ लास्टै बिरामी भएँ। अनि त्यो बिरामीको कारणले म चाहिँ परदेश जानुपर्ने भएन तत्काल होइन। अनि त्यसले गर्दा चाहिँ मैले आफ्नो श्रीमतीलाई पठाउनु परेको छ। प्रिय अर्धाङ्गिनी, तिमीले पनि यो भिडियो हेर्दैछौ भने तिम्रो मन सानो नगर। आज तिमीले दुःख गरिरहेकी छौ, त्यो दुःख भोलिको दिनमा पक्कै पनि सुखमा परिणत हुनेछ। तिम्रो लागि म संसार त जित्न नसकुला, संसार त तिम्रो लागि तिम्रो हातमा थम्याउन नसकुला, तर तिमीलाई मैले अजम्बरी माया र तिमीलाई दिने माया कहिले पनि कमी हुने दिने छैन प्रिय मनकी रानी है। साथीहरू, त्यस्तै छ जिन्दगी भनेको, सबैको आफ्नै बाध्यता अनि परिस्थितिहरू हुन्छन्। म चाहिँ धेरै भावुक भएको त होइन, तर यो सुनसान रातमा है, अनि मेरो छोरा सुतिसकेको छ रुममा, चाहिँ माथि छतमा आएर यो आकाशमा रहेका सम्पूर्ण अनगिन्ती लाखौँ करोडौँ ताराहरू अनि यो सुनसान रातमा अनि यो परमेश्वरले सृष्टि गर्नुभएको यो अलौकिक सृष्टिलाई निहाल्दै परमेश्वरलाई धन्यवाद दिँदै अनि मेरो अर्धाङ्गिनीको यादहरू चाहिँ म यो सुनसान रातमा, यो एक्लो रातमा म त्यो सम्झनाहरू अनि त्यो यादहरू मनमा नै गुन्दै र उन्दै उनलाई सम्झिरहेको छु है। अनि सो त्यसले गर्दा चाहिँ म माथि छतमा आएको खाना खाएर। आज हामी सँगै छैनौँ, भोलि कुनै दिन र सँगै हुनेछौँ। प्रिय अर्धाङ्गिनी, तिमीले धेरै पिर नगर, चिन्ता नगर। एउटा नारी हो है, तर नारी महान हुन्छन्। तर हामी एउटा पुरुष मान्छेलाई त परदेशमा कस्तो गाह्रो हुन्छ भने तिमी एउटा महिलालाई परदेशमा निकै गाह्रो छ। त्यो कुरा मैले महसुस गर्छु। तर पनि यो परिस्थिति, यो अवस्था अनि मेरो जुन यो भोगाइहरूलाई तिमीले हृदयदेखि नै, मनदेखि नै मनन गरेर तिमी परदेशिएकी छौ। अनि त्यो दुःखहरू भोलिको दिनमा म सुखमा परिणत गर्न त नसकुला, तर खुसी चाहिँ म दिन प्रयास गर्नेछु। त्यही हो साथीहरू, यस्तै छ। यो भावुक भएको चाहिँ होइन, तर म चाहिँ यहाँ माथि छतमा आएर अलिकति हल्का रुगा पनि लागेको छ मलाई होइन। अनि एकदम टाउको अनि जिउ भारी भइरहेको छ, अनि हल्का चाहिँ बिरामी छु। मतलब बिरामी त त्यस्तो धेरै बिरामी त होइन, यो उसले गर्दा, यो रुगाखोकीले, रुगाले गर्दा हो। अलिअलि पातलो सिजन बगिरहेको छ, त्यसले गर्दा चाहिँ नाक बुझिएको छ, त्यही हो। ल हुन्छ साथीहरू, अब म पनि सुत्न जान्छु। यहाँहरू सबैजनाले आजको ब्लगलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा मेरो मनमुटुका साथीहरू अनि प्रियजनहरू, प्रिय मित्रहरू, यहाँहरू सबैजनालाई म हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। र यहाँहरू स्वस्थ मस्त व्यस्त अनि तन्दुरुस्त रहनुहोला। बाँकी अर्को ब्लगमा भेटौँला। Thank you so much.